लोकतान्त्रिक शक्तिबाट डराएर केपी शर्मा ओली हिन्दू धर्मावलम्बीहरूलाई पुकार गरिरहेको छ। हिजोकै हैन हत्यारा, तस्कर, मूर्ति चोर राजाको शक्तिलाई पुकार्न पुगेको छ। त्यसले गर्दा जो जति बाहिर पैसा खर्च गरेर जुन बाहिर पपुलारिटी देखाएको त्यो बनावटी मात्र हो। यसलाई पर्दाफास गर्नुपर्ने हुन्छ।
हत्यारा, तस्कर र मूर्ति चोर भन्नुभयो राजालाई, तपाईँमाथि मानहानिको मुद्दा लाग्न सक्छ नि।
मानहानिको मुद्दा होइन, यो त सत्य कुरा हो, यो त सत्यको उजागर हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो, हिजोको राजतन्त्र होइन।
होइन, बोल्न त पाइयो।
पाइयो, पाइयो, लागे झन् राम्रो हुन्छ, लगाए राम्रो हुन्छ। हामी प्रमाण दिन्छौँ नि। पदम ठकुराथी जिउँदै हुनुहुन्छ, तपाईँको भरत गुरुङ जिउँदै छन्। तपाईँलाई म स्पष्ट, तपाईँको मिडियाबाट नेपाली जनतालाई स्पष्ट म भनिदिन चाहन्छु कि हिजो राजा महेन्द्रले दरबारको खर्च चलाउन नसकेर आफ्ना तीनटा छोराहरूलाई को बिहा खर्च नसक्ने भएर तत्कालीन मणिहर्ष ज्योतिसँग 60 लाख रुपियाँ चाहिँ के अरे ऋण मागेका थिए। आज तिनै गरिब राजाका तीन भाइ छोराहरू खरबपति कसरी भए भनेपछि राजा वीरेन्द्र राजा भइसकेपछि अर्थात् युवराज हुँदादेखि नै यिनीहरूले सुनको तस्कर गर्न थाले। तत्कालीन ऐश्वर्य रानीले राजदरबारका मूल पुरोहित पण्डितको थ्रुबाट सुन तस्कर गर्ने, ज्ञानेन्द्र र धीरेन्द्रले तत्कालीन प्रहरी हाकिम डिबी लामा र सेनाका चाहिँ भरत गुरुङ मार्फत सुन तस्कर गराउँथे, लागु औषध तस्कर गराउँथे र नेपालबाट मूर्तिहरू चोरेर बाहिर पठाउँथे। मूर्ति चोरको नायक भनेको तत्कालीन अधिराज कुमार, बीचमा भाग्यले के अरे चिट्ठा परेर राजा भएर अहिले पूर्व राजा ज्ञानेन्द्र हुन्। त्यसको लागि म उदाहरण दिन्छु। अहिले पनि पञ्चायतकालको पत्र पत्रिका हेर्नुहुन्छ, तपाईँको यो भक्तपुर ललितपुरको पाटन दरबारमा एउटा चाहिँ माथिको एउटा शालिग छन् होइन, त्यो शालिगमा चाहिँ के अरे अझै पनि चाहिँ चरा छ, त्यो शक्ति छ। त्यो मूर्तिलाई क्रेन लगाएर राति 12 बजी 1 बजी निकालिँदै थियो। त्यो कुरा स्थानीय लोकलका मान्छेहरूले विरोध गरिसकेपछि तत्कालीन जावलाखेलमा पोस्टिङ भएको एउटा रूपकराज शर्मा भन्ने पुलिस इन्सपेक्टरले खबर पाए। पुलिस इन्सपेक्टर रूपकराज शर्मा सिधै आएर त्यहाँ हस्तक्षेप गरेपछि ती मूर्तिकार के अरे मूर्ति चोर्ने क्रेनबाट मूर्ति निकाल्न खोज्नेहरूले के भने, जाहिर खाने मन छैन, यो सिधै अधिराज कुमार ज्ञानेन्द्र सरकारले हामीलाई पठाएर निकालेको हो, तपाईँको खैरत छैन, तपाईँ फर्किहाल्नुहोस्, हामी यो मूर्ति निकालेर जान्छौँ भन्दाखेरि मेरो जागिर गए जाओस्, म यो के अरे यो शालिग निकाल्न दिन्न भने अडान लिएपछि भोलि उज्यालो नहुँदै उसको काठमाडौँ बाहिर सरुवा भएको थिए। उनै रूपकराज शर्मा जो पछि फुटबल खेलाडी भएर नेपालको फुटबल टिमको प्रतिनिधित्व गर्दै विदेश गएर फर्किँदाखेरि पिआइए प्लेन क्रेसमा मरे भने भ्रष्टाचारको, मूर्ति चोरको, तस्करीको विरोध गर्ने क्रममा पदम ठकुराथीलाई ज्ञानेन्द्र र धीरेन्द्रले विकास गुरुङ भन्ने व्यक्तिलाई लगाएर गोली हनाए। पदम ठकुराथी अहिले पनि जिउँदैछ। यो त अहिलेका भाइ बहिनीहरू हिजो अस्ति 50-52मा जन्मेका भाइ बहिनीहरूलाई के थाहा छ? म त 2017 सालमा जन्मेको मान्छे हो। म जन्मेको 3 महिनापछि पञ्चायती व्यवस्था, प्रजातान्त्रिक व्यवस्था समाप्त भएर राजाको निरङ्कुशता आयो। राजाको निरङ्कुशताको 30 वर्ष त मैले विद्यार्थी कालमा हेरेको छु। म त 3 वर्षको उमेरमा भोक हडताल गरेको मान्छे हो। 5 वर्षको उमेरमा त जुलुस निकालेको मान्छे हो म। म त त्यस बेलादेखि नै एकदम ध्यान दिन्थेँ, रेडियो सुन्थेँ, हरेक घटनाक्रममा सुन्थेँ। 35-36 सालको विद्यार्थीको आन्दोलनपछि अलिकति माहौल खुकुलो भयो। खुकुलो भइसकेपछि जो सबै कुरा देखियो, प्रत्येक मन्दिरहरूको मूर्ति चोर्ने मान्छे ज्ञानेन्द्र धीरेन्द्र हुन्। त्यो कुरा त तत्कालीन वरिष्ठ व्यक्तित्वहरू जो अहिले मेरा पनि बाउको उमेरका, मेरा पनि ठुला दाजु उमेरका मान्छेहरू अझ जिउँदैछन्, उहाँहरूले भन्नुहुन्छ नि, अब त समयले हामीलाई पनि बुढो बनायो होइन, बाउको तहमा बाजेको तहमा पुऱ्यायो भनेपछि अहिलेका नानीहरूले हामीबाट सुन्नुपर्छ कि के थियो त पञ्चायतकालमा होइन। जसरी राणाकाल असफलताका कारणहरू भनेर पञ्चायतकालमा पढाइन्थ्यो, त्यसरी नै पञ्चायतको असफलताको कारण, राजतन्त्रको चाहिँ के अरे समाप्तिको कारण के के हुन् भन्ने कुरा त विद्वानहरूले लेख्नुपर्छ नि, इमान्दारीपूर्वक लेख्नुपर्छ है।
एउटा कुरा एसएसपी साहब, तपाईँलाई मैले सोध्न मन लागेको कुरो, तपाईँले यो अब हाम्रो प्रसङ्ग चल्दा चल्दै यो राज संस्थाको जुन इतिहास र खास गरिकन पूर्व राजा जो हुनुहुन्थ्यो उहाँको तपाईँले विगत कोट्याउनु भयो होइन, त्यो विवादास्पद
होइन, त्यस्ता विवादास्पद त्यस्ता चाहिँ के अरे पृष्ठभूमिका हिन्दू राष्ट्रको विष्णु अवतार राजा भन्ने मान्यता राख्दा राख्दै पनि त्यही हिन्दू मन्दिरहरूको चाहिँ मूर्ति चोर्ने मान्छेलाई सँग साँठगाँठ गर्ने केपी ओलीको भण्डाफोर गर्न खोजिएको हो नि। त्यसै तपाईँको केपी ओलीको लोकप्रियता छ भन्दै हुनुहुन्छ, त्यो चाहिँ के अरे ऊ भित्रभित्र डराइसकेका छ र ऊ प्रतिगामी शक्तिसँगै हिजोको सामन्तवादी, ऊ आफै नवसामन्तवादी भइसकेका छन् र हिजोको सामन्तवादीहरूसँग साँठगाँठ गरिरहेको अवस्था हो। यो कुरा क्लियर गर्न खोजेको मैले।
जस्तो अब राजा चाहिन्छ भनेर यति बेला त अर्को दल राप्रपा जो छ त्यो पार्टीका अध्यक्ष पनि अहिले जनजाति समुदायबाटै हुनुहुन्छ, उहाँले पनि राज संस्थाको पक्षमा र भर्खरै मात्र लिङ्गदेनजीले त भन्नुभएको छ मौका मिल्ने बित्तिकै राज संस्था फर्काउने,
राजेन्द्र लिङ्गदेन आदिवासी हो, जनजाति मात्र होइन, पहिलो कुरा त्यो क्लियर हुनुहोस्। र ऊ अहिले राष्ट्रिय के अरे एउटा पार्टी राप्रपाको चाहिँ के अध्यक्ष भएको छ, उहाँलाई राष्ट्रिय पार्टीको अध्यक्ष भएकोमा बधाई छ। तर त्यो पार्टी भनेको पनि प्रतिगामी पार्टी हो, पुनरुत्थानवादी पार्टी हो, सामन्तवादीको पार्टी हो। त्यसले हिन्दू राष्ट्र र राजा स्थापना गर्ने कुरा गरेका छ, सङ्घीयतालाई खारिज गर्ने कुरा गरेका छ। यतिसम्म उसले कुरा गरेका छ कि के गरेका छ भन्दाखेरि वर्गको आधारमा केही समयसम्म आरक्षण राख्ने, जातिको आधारमा आरक्षण हटाउने भनेर भनेको छ। अब यो नै सिर्फ सामन्तवादीहरूको सेवा हो, सत्ताधारीहरूको सेवा हो, जो जो आजसम्म शासक बने तिनीहरूको सेवा हो। कसरी भन्दाखेरि नेपालमा वर्गीय विभेद भन्दा जातीय विभेद बेसी छ। न्याय सेवामा 91% भन्दा बढी एउटै जातिको कब्जा छ। प्रशासन सेवामा अहिले पनि 75% एउटै जातिको कब्जा छ। आज पनि कालीकोट जुम्लामा चाहिँ के अरे मोटर पुगिसक्यो, नगरपालिका भइसक्यो, त्यो एरियाको मान्छेलाई चाहिँ पिछडिएको क्षेत्र भनेर आरक्षण छ। कहिले पनि यो राज्य सत्ताले किमाथाङकालाई पिछडिएको क्षेत्र, ओलङचुङबोलालाई कहिले पनि पिछडिएको क्षेत्र भनेन। किन? त्यहाँ भोटे शेर्पा मात्र छ। कर्णालीतिर के छ भन्दाखेरि खस ठकुरी छेत्री मात्र छ, बाहुन मात्र छ, त्यसैले पिछडिएको क्षेत्र। यसरी नीतिगत भ्रष्टाचार छ भनेपछि यिनै सामन्तवादको पृष्ठपोषण गर्न, त्यसको संरक्षण गर्नको लागि जन्मेको पार्टी राप्रपा पार्टी हो। यसले जति कुरले पनि जति उब्रे पनि यसको चाहिँ काम छैन। मैले अघि भनिहालेँ, राज संस्थाको पृष्ठभूमि सुनिता नमिता काण्ड पोखराको त घटना ताजै छ। एउटा राजभण्डारी थरका दरबारकै उपसचिवका छोरीहरूलाई तत्कालीन अधिराजकुमारहरूले लगेर बलात्कार गरेर सेती नदीमा फालेको
त्यो प्रमाणित त भएन नि त, धेरै कुरा
प्रमाणित। त्यस बेला राजाको जल्दो बल्दो कसरी पत्रकारहरूले लेखे।
लेखे।
तत्कालीन डिआइजी चन्द्रवीर राईलाई खोसुवा गरेर के अरे ऊ एक नम्बरको डिआइजीलाई आइजी हुन बन्न दिएन। सुन तस्कर गर्नको लागि, लागु औषध तस्कर गर्नको लागि डिबी लामालाई आइजिपी बनाउनै पर्ने थियो। डिबी लामा 2 नम्बरमा थियो। त्यसको कारणले एकातिर मोजमस्ती गरेर हत्या गर्ने, दोस्रोतिर एक नम्बरको डिआइजीलाई ऊ कारबाही गरेर डिबी लामालाई आइजी गराउने षड्यन्त्र थियो। तपाईँ त्यस बेलाको पुलिस इन्सपेक्टर तोम्बी मली जो आज पनि जिउँदैछ, त्यो बाहुनको छोरा हो। धेरै बाहुनका छोराहरूले पनि राम्रो काम गरेर चाहिँ स्ट्यान्ड लिएका छन्, नेपालका छोरा भन्नुपर्छ तिनीहरूलाई। तोम्बी मलीले यो कुराको घटनाको उजागर गरिसकेपछि, सप्रमाण प्रहरीमा पेश गरिसकेपछि उसलाई कैद गरियो, उसको जागिर खाइयो। पञ्चायतको अत्याचार, राजाको अत्याचार त कति हो कति है।
अनि राज संस्थै ठिक हो भन्ने कुरो पनि त छ नि अहिले त, फेरि के भयो त यो अहिले?
त्यो त न अबुझहरू वा भेस्टिङ पैसा पैसा पैसामा बिकेका मान्छेहरू।
होइन, भेस्टिङ भन्दा नि नयाँ पुस्तालाई के को भेस्टिङ, उहाँहरूलाई त अब त्यो खालको देखियो नि त।
किन तपाईँको एउटा जुलुसमा जाने हो भने पेट्रोल फुल ट्याङ्की पेट्रोल अनि 3000 भत्ता दिइराखेको तपाईँले सुन्नुहुन्न? नेकपा एमालेको जुलुसमा पनि त्यही हो, उसमा पनि हो। जनकपुर सम्मबाट मान्छे ल्याइन्छ अनि कुनै कुनै त्यहाँ आफ्नो भत्ता नपाएर झगडा गरेको सडकमा देखेको पनि तपाईँहरूले देख्नु भएको होला नि।
हजुर अधिवक्ता राईज्यू, जुन अब अहिले मैले अलिकति यहाँ जोड्न खोजेको चाहिँ राजेन्द्र लिङ्गदेनको प्रसङ्गमा किन जोडेँ भने यहाँलाई भन्नुभयो आदिवासीको छोरा हो उहाँ। अब आदिवासी समुदायका मान्छेहरू राज्यको मूलधारमा राष्ट्रिय पार्टीहरू नेतृत्वमा आएनन् भन्ने गुनासो पनि तपाईँहरू अर्थात् हाम्रै समुदायबाट छ। अब उहाँ आउँदा पनि समस्यै छ, अब कसरी चाहिँ यसलाई समाधान हुन्छ?
होइन, उहाँ पार्टीको नेतृत्वमा आउनुभयो, सरकारको नेतृत्वमा आउनु भएको छैन। कथं कदाचित उसको पार्टीले बहुमत ल्याइहाल्यो भने पनि उसलाई प्रधानमन्त्री बनाउँदैन।
होइन उनलाई नै बनाउने भने
लेखेर राख्नुहोस् यो कुरा, आजको मितिमा लेखेर राख्नुहोस्, तपाईँको मिडियाबाट पनि यो प्रमाण रहिरहन्छ, हुँदैन। अहिले त के भयो त भन्दाखेरि आदिवासी जनजातिहरूलाई अब हतियारमा प्रयोग गर्नु पर्यो है, युज गर्नु पर्यो है। के को लागि त भन्दाखेरि नेपालको जातीय, क्षेत्रीय, लिङ्गीय विभेदलाई समानतामा परिणत गर्नको लागि हिजो युज गरियो, योद्धाको रूपमा आदिवासी जनजातिहरूलाई प्रयोग गरियो। नेकपा माओवादीले विद्रोहको अगाडिको योद्धाहरू पनि आदिवासी नै हो। तपाईँलाई थाहा छ नन्दकिशोर पुन जो अहिले सम्माननीय उपराष्ट्रपति हुनुहुन्छ, उहाँ सेनाको चाहिँ के अरे नायक हो। थपना सर्वोच्च कमान्डर प्रचण्ड भए पनि रियल कमान्डर भने नन्दकिशोर पुन मगरको छोरा हो। रामबहादुर थापा बादल आजभोलि ब्ल्याकमेलमा परेर नेकपा एमालेमा टाँसिनु परेको छ, ऊ ब्ल्याकमेलमा परेर त्यहाँ टाँसिएको हो है। भने ऊ चाहिँ योजनाकार हो, सैनिक योजनाकार हो। भने यसरी आदिवासीहरूलाई जनयुद्धमा पनि मोहरा बनाइयो। अब नेकपा माओवादीले किराँत प्रदेश, लिम्बुवान प्रदेश भन्ने के समिति भन्ने पनि थियो, पछि दुईटैलाई डिजल्भ गरेर लिम्बू र खम्बुको डिजल्भ गरेर किराँत के अरे राज्य समिति बनायो सङ्खुवासभाको आँखी भुइँमा, तपाईँले याद होला। नेवा तामसालिङ राज्य समिति छ, भोजपुरा राज्य समिति, मिथिला राज्य समिति, त्यसपछि तमुवान राज्य समिति, मगरात राज्य समिति, कर्णाली भेरी राज्य समिति, सेती महाकाली राज्य समिति भन्ने यसो संस्था थियो। मगरात प्रदेश दिन्छु भन्ने नेकपा माओवादीका चाहिँ के अरे आफ्नै संरचनाहरू अन्तमा आएर चाहिँ के अरे डिजल्भ गरे है। यसमा नेकपा माओवादीप्रति पनि मेरो आपत्ति छ होइन। त्यसमाथि पनि यी जनयुद्धका चाहिँ के नायकहरू जसको भरमा जनयुद्ध भयो उनीहरूले पनि पदमा बिके कि पैसामा बिके, आफ्नो मगरातको इस्युलाई चाहिँ छोडिदिए, आफ्नो पहिचानको यो इस्युलाई छोडिदिए, त्यसमा दुःख छ। र अहिले पुनरुत्थानवादीहरूले, सामन्तवादीहरूले, यिनै सङ्घीयता विरोधीवादीहरूले, यिनै पहिचानवादीहरूको विरोधीहरूले राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई थैथै र लैलै गरेर साधन मात्र बनेको, भरेङ मात्र बनाएका हुन्। भोलिको दिनमा उसलाई प्रधानमन्त्री त के मन्त्री दिन्छ दिँदैन मलाई त थाहा छैन। अब हिजोको दिनमा चुनाव जितेको भने केपी ओलीसँगको साँठगाँठ हो, यतापट्टि केपी ओलीले
होइन, अहिले त उहाँको लोकप्रियता बढाएको छ नि, त्यो देखिराखिएको अवस्था छ नि राजेन्द्र लिङ्गदेनज्यूको।
कसको लोकप्रिय होइन। मिडियामा दुई चारजना मान्छे चाहिँ भत्ता दिएर भेला पारेर ठुल्ठुलो स्वरले बोल्दैमा, झन्डा हल्लाउँदैमा, के अरे प्रोपोगन्डा गर्दैमा लोकप्रियता बढेको भन्ने मानिँदैन।
भनेपछि एउटा कुरा एसएसबी साहब, राजेन्द्र लिङ्गदेनको उदय नेपालका जनजाति समुदायको लागि चाहिँ यो
आदिवासी जनजाति समुदायको लागि
आदिवासी जनजाति समुदायको लागि चाहिँ त्यति सन्तोषजनक होइन भन्ने हो तपाईँको?
होइन, यो युज एन्ड थ्रो मात्र हुन्छ भोलिको दिनमा। ठिक छ, एउटा पात्र हो, इतिहासमा नाम लेख्यो, एउटा राष्ट्रिय पार्टी
त भएको छैन, तैपनि विगतमा ठुलो पार्टीमै गर्नु।
छैन भनौँ, जस ठुलो पार्टीको हिसाबमा चाहिँ चुनाव जितेर आयो। चुनाव जितेर आउने बित्तिकै के भयो त? त्यही पार्टीको पहिलेको अध्यक्ष केपी के अरे कमल थापाले पार्टी फुटाएन त होइन। अब बचे खुचेका केहीले, अर्थात् कमल थापा विरोधी राप्रपाका नेताहरू जस्तो तपाईँलाई सिधै भनिदिउँ न, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द अनि प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, जो कमल थापासँग एउटै पार्टीमा रहँदा नि सफोकेसनमा हुन्थे, उनीहरूले सपोर्ट गरिरहेछ राजेन्द्र लिङ्गदेनलाई भने बाँकीलाई त लिएर चाहिँ कमल थापा त उता गइसक्यो। र कोसँग मिलिसक्यो त भन्दाखेरि केपी ओलीसँग मिल्दै गरेको चाहिँ के अरे रूपरेखाहरू आइसक्यो, मिडियामा आइसकेका छन्। भनेपछि कमल थापा, राजेन्द्र लिङ्गदेन, केपी ओली करिब करिब यो पूर्व सामन्त समूह, नव सामन्तवाद लाद्ने यी प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरू हुन्।
एउटा हजुर हजुर
यिनीहरूलाई परास्त गर्नुपर्छ।
अब नि जस्तो मैले भने राजेन्द्र लिङ्गदेनको उदयको कुरा अनि राज संस्था चाहिन्छ भन्ने एउटा झुन्ड अर्थात् एउटा समूहले जुन आवाज उठाइराखेको छ, कतै न कतै ठुला दलले पनि स्पेस दिए जस्तो बेला बेला यो कुराहरू उहाँहरूले पनि चुहाउने गर्नुहुन्छ। के छ राज संस्थाको कुनै न कुनै रूपमा नेपालमा चाहिँ फर्किने सम्भावनाहरू देखिन्छन्?
छैन। राजतन्त्रको पृष्ठभूमि भनेको तपाईलाई भनिदिउँ, पृथ्वीनारायण शाहले गोर्खाबाट यो मेची महाकाली बनायो, पुग्न त टिस्टादेखि काङ्गडासम्म पुग्यो हो नि, होइन? गुमाउने त शासकहरू नै हुन् नि, होइन? त्यसपछि लिम्पियाधुरा लिपुलेक बेचेर खाने को? महेन्द्र हो। महेन्द्रको पोलिसीमा त्यो सेना त्यहाँबाट नहटेको हो। आज होइन करिब करिब हामीले गुमाइसकेका छौँ, होइन? अब रियालिटी त त्यही हो, हाम्रो भन्ने हामीले दावा गरेका छौँ, त्यहाँ चाहिँ भारतीय सेनाहरू छन्, होइन? भारतीय प्रशासन छ। हिजोको कति सालको मतदाता नावलीमा लिम्पियाधुरासम्मको जनताहरूको मतदाता लामा चाहिँ दार्चुला जिल्लामा छ। त्यो नेपालको भूमि हो, यिनीहरूले बेचेर खाएका होइनन्, होइन? अब म भन्दै थिएँ राजतन्त्रको कुरामा पृथ्वीनारायण शाहले बनायो, त्यसपछि के गरे त? सुरा र सुन्दरीमा भुलेर बसे। तपाईँ इतिहास हेर्नुहोस्।
इतिहास हेरेको छु।
हो, महेन्द्रको पालामा आए, महेन्द्रले के गरे त? तत्कालीन किराँत, पल्लो किराँत, वल्लो किराँत, माझ किराँत, तत्कालीन पृथ्वीनारायण शाहले के गरे? किराँतीहरूको राज्यलाई कङ्कर्ड गरिसकेपछि पनि त्यहाँको रीतिथिति मान्ने र किराँत प्रदेश नै भनेर वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने गौडा प्रशासनिक थुम गरेर किपट प्रथाबाट, जिम्मावाल प्रथाबाट राज्य सत्ताको शक्ति ती छोडेर आए र कसम खाए किराँतीहरूसँग, यदि तपाईँहरूसँग सन्धि सम्झौता गरेको, किराँती राजाहरूसँग मेरो गरेको सन्धि सम्झौताहरू मेरा सन्तानहरूले तोडेमा होइन वंशनाश हुनेछ, गद्दी नाश हुनेछ भनेर लेखेको ताम्रापत्र, पन्जापत्रहरू छन्। महेन्द्रले आएर तोडे। 17 सालमा गएर कसरी तोडे? किपट प्रथा उन्मूलन ऐन, जिम्मावाल प्रथा उन्मूलन ऐन, होइन त्यो चाहिँ के अरे वीरता प्रथा उन्मूलन ऐन, यस्ता यस्ता ऐन ल्याइसकेपछि राज्य रजौटा सम्बन्धी व्यवस्था गर्न बनेको ऐनबाट बाँकी चारवटा राज्यका प्रमुखहरूको मान पदवी कायम राखेर राज्य रजौटाहरू उन्मूलन गरिदिए।
हजुर।
सङ्घीयताको ढाँचामा थियो पृथ्वीनारायण शाहले बनाएको त्यो कुराहरूलाई सम्पूर्ण उन्मूलन गरेर राजा महेन्द्रले केन्द्रीकृत एकात्मक राज्य बनायो। भनेपछि सबै जात जातिको एकताको रूपमा पहिचान अलिअलि केही पहिचान दिएको थियो, त्यो पहिचान पनि खोस्यो। पल्लो किराँतलाई मेची अञ्चल बनायो, माझ किराँतलाई कोशी र सगरमाथा बनायो, वल्लो किराँतलाई जनकपुरदेखि लिएर यहाँनिर बागमती अञ्चलसम्म उ गरे। यो धुलीखेलदेखि पर त चाहिँ किराँत प्रदेश हो, किराँत राज्य हो। ती सबैलाई चाहिँ के निमिट्यान्न गरेर महेन्द्रले एकातिर नेपालीहरूको पहिचान जो राष्ट्र निर्माणको पहिलो तत्व हो त्यो किल गरिदिए। दोस्रो कुरा एकल भाषा एकल धर्मलाई राज्य धर्म बनाएर अरू भाषा मासिदिए है। त्यसैले यो पृथ्वीनारायण शाहको पालादेखिको एउटा कुरा छ, यो असली हिन्दुस्तान बनाउने भनेको छ पृथ्वीनारायण शाहको, त्यो एउटा चाहिँ आलोच्य कुरा हो। भने यत्रो सबै जात जाति वर्ग वेशभूषा भएकोलाई एउटा असली हिन्दुस्तान बनाउने भनेपछि एकल जाति एकल भाषी बनाउने हो, त्यो भनेको अरू जातलाई मास भन्ने हो होइन। त्यो कुरामा पृथ्वीनारायण शाहलाई म आलोचना गर्छु, अरू धेरै कुराहरू राम्रा छन्, भावनात्मक एकताका केही प्रयासहरू छन्, तर सधैँ सधैँ उनीहरूको पोलिसीबाट सधैँ सधैँ खोसाउँदै खोसाउँदै लगेर अन्तिममा सिज गरेर केन्द्रीकृत राज्य बनाउने हो, जसले गर्दाखेरि भाषा मर्यो, संस्कृति मर्यो, संरक्षण भएन। तराईमा चाहिँ के अरे यो पुनर्वास कम्पनीको नाममा बोर्डरमा पहाडिया व्यक्तिहरूलाई लगेर बसोबास गरेर त्यहाँनिर चाहिँ के अरे जातीय एसिमिलेसन गराउने काम भयो। अर्थात् नेपाल राष्ट्र जो राज्यहरूको राष्ट्र, नेसन्स स्टेट भन्छ के, राष्ट्रहरूको राज्य, हैन, नेसन्स स्टेट भन्छ नेपाललाई, जात जातिहरूको देश भन्ने चिजलाई मासेर एउटा एकल नेसन बनाउन खोज्यो। त्यो नै सबैभन्दा गद्दारी कुरा हो। त्यही कारणले पनि राज संस्था हटेको हो, हैन। त्यसले गर्दाखेरि तपाईलाई म भन्दैछु, त्यसपछिको राजा महेन्द्रको पालामा जो गरिब आर्थिक अवस्था थियो नि राजाहरूको, नेपाल सरकारको जुन तत्कालीन श्री पाँचको सरकार नै भनिन्थ्यो, सरकारले कर कम हुन्थ्यो, आम्दानी कम हुन्थ्यो र राजाको पनि स्रोत कम थियो, गरिब थियो नि। अब त्यो उसका तीन भाइ चाहिँ खरबपति कसरी भए, खरबौपति कसरी भए? त्यो भनेको यहाँबाट मूर्ति र एक मिनट पछि स्मग्लिङ गरेर पैसा कमाइन्छ, यहाँबाट उनीहरूलाई भन्सा चेक जाँच नहुने, अनि मूर्तिहरू चाहिँ बाहिर लाने, अनि बाहिरबाट सुन र के अरे लागु औषध लिएर नेपालीका छोराहरूलाई बिगारे।
होइन, व्यवसाय पनि गरे हो नि उहाँहरूले।
तपाईँलाई दरबारीहरू अझै पनि छन्, भन्छन् दिपेन्द्रलाई, तत्कालीन युवराज दिपेन्द्रलाई ड्रग एडिक्ट बनाउने काम चाहिँ के अरे ज्ञानेन्द्रले गरेको, त्यसको काममा आफ्नो छोरा पारसलाई इन्भल्भ गर्दाखेरि पारस बेसी लागु औषधको चाहिँ के अरे व्यसनी भयो भन्ने कुरा दरबारीय सूत्रबाट छ। हामी त दरबारीय सूत्रका मान्छेहरू पनि चिन्छौँ नि, कहिलेकाहीँ कोठे गफ गर्छौँ, के छ दरबार गए हेर्नुहोस्, कहिलेकाहीँ पूर्व राजाका पुराना सैनिक सचिवहरू, सञ्चार सचिवहरूसँग भेटघाट हुन्छ, होइन, कुराकानी हुन्छ, होइन। तत्कालीन अञ्चलाधीशहरूले मलाई भेटेर के भन्छ, राजा जानुको कारण त आफू राजाकै के अरे अदूरदर्शिता हो, राजतन्त्र ढल्नुमा त राजाकै के अरे अवगुण छ, काम हो, त्यो बाहिर आन्दोलन गरेर थोडा राजतन्त्र गएको हो भन्छ। त्यसैले तपाईँको प्रश्नमा आउँ, राजतन्त्रको भविष्य छैन, हुनुहुन्न, र यी कुरा चाहिँ तपाईँको मिडिया लगायत सबै मिडियाबाट यो कुरा बुझाउनुपर्छ, होइन। र गणतन्त्रवादीहरू जो सबैभन्दा दुर्भाग्य यो 4-5 वर्ष चाहिँ संविधान बनेपछि भयो के त भन्दाखेरि नेकपा एमाले सत्तामा गयो, केपी ओली प्रधानमन्त्री भयो, ऊ सङ्घीयता विरोधी हो, ऊ समावेशी विरोधी हो, ऊ लोकतन्त्र गणतन्त्रको विरोधी हो।
हुन्छ सर,
त्यसैले उसले अव्यवस्था सिर्जना गरिदियो। त्यसरी नै उसका सेनामेनाले जहाँ जहाँ बजेट पुग्यो, सङ्घीयताको लागि बजेट गयो, त्यहाँ दुरुपयोग गरे, नातावाद गरे, कृपावाद गरे, भ्रष्टाचार गरेर यो व्यवस्थालाई असफल बनाउन खोज्यो। त्यसैले यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउनको लागि पनि अहिलेको दलीय गठबन्धन जो छ बनेको छ, यो लोकतान्त्रिक दल गठबन्धन भन्नुपर्छ। यो 5 दलका नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा माओवादी, हैन, सङ्घीय समाजवादी के भन्छ जनता समाजवादी पार्टी र माधव नेपालको पार्टी के भन्छ त्यसलाई नेकपा समाजवादी, यसको यो सङ्गठन के भन्छ शक्तिहरूको गठबन्धन भनेको लोकतान्त्रिक गठबन्धन हो। त्यो कुरा चाहिँ प्रतिगमन विरुद्ध सङ्घीयताको पक्षमा हिजो न्यायालयदेखि लिएर सडकमा आन्दोलन गरेको शक्ति हो। त्यसले यो शक्तिलाई चाहिँ नेपाली जनताले विजय गराएर यो राजनैतिक अव्यवस्थालाई नेपालको चाहिँ जुन भविष्यलाई चाहिँ सुदृढ बनाउँदै जानुपर्छ भन्ने सन्देश चाहिँ तपाईँको मिडिया मार्फत नेपाली जनतामा पुगोस्।
धन्यवाद सर।